आर्थिक वर्ष 76-77 को मौद्रिक नीति यहाँ वाचन गर्न चाहन्छु। नेपाल राष्ट्र बैंक ऐन 2058मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2059-60 देखि नेपाल राष्ट्र बैंकले वार्षिक मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। यसैगरी आर्थिक वर्ष 2061-62 देखि मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा र आर्थिक वर्ष 73-74 देखि त्रैमासिक समीक्षा समेत सार्वजनिक गर्दै आएको छ। आर्थिक वर्ष 73-74 देखि मुलुक लगातार उच्च आर्थिक वृद्धिको मार्गमा अगाडि बढेको छ। मुद्रास्फीति नियन्त्रणमा रहेको छ भने वित्तीय पहुँच विस्तार उत्साहप्रद रहेको छ। बाह्य क्षेत्र व्यवस्थापनमा भने केही दबाव उत्पन्न भएको छ। विगत एक वर्ष यता वित्तीय बजार स्थायित्वतर्फ उन्मुख भएको छ। निक्षेपको ब्याजदर स्थिर रहेको छ भने कर्जाको ब्याजदरमा केही कमी आएको छ। ब्याङ्किङ क्षेत्रबाट थप ऋणपत्र निष्कासन भएका कारण धितोपत्र बजारमा उपकरणगत विविधीकरण प्रारम्भ भएको छ। समग्र सेयर बजार गतिविधि सामान्य रहेको अवस्था छ। अन्तर्राष्ट्रिय व्यापारमा उत्पन्न तनाव, युरोपियन युनियनबाट बेलायत अलग हुने प्रक्रियामा देखिएको विलम्ब तथा चीनको अर्थतन्त्र विस्तारमा आएको सङ्कुचनका कारण विश्व अर्थतन्त्रको विस्तार कमजोर रहने देखिन्छ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नुपर्ने 15औं योजनाले तय गरेका आर्थिक लक्ष्यहरूसँग सामञ्जस्यता कायम गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा विकसित आर्थिक, सामाजिक एवं राजनीतिक गतिविधिलाई समेत ध्यानमा राखी समष्टिगत आर्थिक नीतिहरू तर्जुमा गर्नुपर्ने अवस्था छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय घटनाक्रमलाई मध्यनजर गर्नुका साथै नेपाल सरकारको आर्थिक वर्ष 2076-77 को बजेटमा उल्लेखित कार्यक्रमसम्म सामञ्जस्यता कायम गरी आर्थिक वर्ष 2076-77 को मौद्रिक नीति तर्जुमा गरिएको छ। अन्तर्राष्ट्रिय वार्षिक आर्थिक परिदृश्य। सन् 2018मा 3.6% रहेको विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2019मा 3.2% रहने अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रक्षेपण छ। चीन र भारतको आर्थिक वृद्धि दर सन् 2018मा क्रमशः 6.6% र 6.8% रहेकोमा सन् 2019मा क्रमशः 6.2% र 7% रहने कोषको प्रक्षेपण छ। विकसित तथा उदयमान तथा विकासशील मुलुकको मुद्रास्फीति सन् 2018मा क्रमशः 2% र 4.8% रहेकोमा सन् 2019मा क्रमशः 1.6% र 4.8% रहने कोषको प्रक्षेपण छ। आर्थिक स्थितिको समीक्षा। आर्थिक वर्ष 2075-76मा कुल ग्राहस्थ उत्पादन वृद्धि दर 7.1% रहेको केन्द्रीय तथ्याङ्क विभागको प्रारम्भिक अनुमान छ। आर्थिक वर्ष 75-76 को 11 महिनामा औसत उपभोक्ता मुद्रास्फीति 4.5% रहेको छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा विप्रेषण आप्रवाह 17.5%ले वृद्धि भई 779 अरब 2 करोड पुगेको छ र शोधान्तर भन्ने 90 अरब 83 करोडले घाटामा रहेको छ। ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 8.8 महिनाको वस्तु तथा 7.7 महिनाको वस्तु र सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। अब म आर्थिक वर्ष 75-76मा अवलम्बन गरिएको मौद्रिक नीतिको समीक्षा प्रस्तुत गर्दछु। आर्थिक वर्ष 75-76मा मौद्रिक नीतिको समीक्षा। मौद्रिक व्यवस्थापन। आर्थिक वर्ष 75-76मा विस्तृत मुद्रा प्रदायको वार्षिक वृद्धि दर 18%को सीमाभित्र राख्ने लक्ष्य राखिएकोमा 2076 जेठ मसान्तमा वार्षिक बिन्दुगत वृद्धि दर 16.7% रहेको छ। निजी क्षेत्रतर्फको कर्जाको वृद्धि दर 20%मा सीमित गर्ने प्रक्षेपण गरिएकोमा 2076 जेठ मसान्तमा 20.6% रहेको छ। आर्थिक वर्ष 2075-76मा कुल रु 322 अरब 49 करोड तरलता प्रवाह भएको छ भने रु 100 अरब 35 करोड तरलता प्रशोचन भएको छ। आर्थिक वर्ष 75-76मा वाणिज्य ब्याङ्कहरू बीच रु 1775 अरब 11 करोडको अन्तर ब्याङ्क कारोबार भएको छ।
अब म वित्तीय क्षेत्र कार्यक्रमको कार्यान्वयन स्थितिको समीक्षा प्रस्तुत गर्दछु। वित्तीय क्षेत्र कार्यक्रम नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 र ब्याङ्क वित्तीय संस्था सम्बन्धी ऐन 2073 संशोधनमा लागि नेपाल सरकारमा पेश गरिएका छन्। भुक्तानी तथा फसौट ऐन 2075 लागू भइसकेको छ। ब्याङ्किङ सेवा प्रभावकारी बनाउने र वित्तीय पहुँच अभिवृद्धि गर्ने यस ब्याङ्कको नीति बमोजिम वाणिज्य ब्याङ्कहरूले प्रत्येक प्रदेशमा प्रादेशिक कार्यालय स्थापना गर्ने कार्य कार्यान्वयनमा आएको छ। प्राकृतिक व्यक्तिको रु 3 लाखसम्मको बचत तथा मुद्दती निक्षेप सुरक्षण गर्नुपर्ने व्यवस्था बमोजिम 2076 ज्येष्ठ मसान्तसम्ममा 2 करोड 22 लाख निक्षेप खातामा रहेकोमा रु 603 अरब 39 करोड सुरक्षण भएको छ। लघुवित्त वित्तीय संस्थालाई समेत भुक्तानी सेवा प्रदायको अनुमति प्रदान गर्ने नीतिगत व्यवस्था गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्था गाभ्ने, गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2076 असार मसान्तसम्म कुल 171वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज प्राप्ति प्रक्रियामा सामेल भएका छन्। यसमध्ये 128वटा संस्थाहरूले इजाजत खारेज हुनु गई कुल 43 संस्था कायम भएका छन्। वित्तीय पहुँच 2076 असारसम्ममा 732 स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा पुगेका छन्। 2076 जेठ मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाको कुल शाखा सङ्ख्या 8564 पुगेको छ। 2076 वैशाख मसान्तमा निक्षेप खाता सङ्ख्या 2 करोड 73 लाख तथा कर्जा खाता सङ्ख्या 14 लाख 54 हजार पुगेको छ। 2076 वैशाखमा लघुवित्त वित्तीय संस्थाहरूको कुल बचत सदस्यको सङ्ख्या 41,58,000, ऋणीको सङ्ख्या 26,13,000 पुगेको छ। यसैगरी यी संस्थाहरूले कुल 79 अरब 59 करोड बचत सङ्कलन र रु 225 अरब 7 करोड कर्जा प्रवाह गरेका छन्। अब म आर्थिक वर्ष 76-77 को मौद्रिक नीतिको स्वरूप प्रस्तुत गर्दछु। मौद्रिक नीतिको कार्यदिशा, अर्थतन्त्रको विद्यमान अवस्था, आन्तरिक तथा अन्तर्राष्ट्रिय आर्थिक परिदृश्य, नेपाल सरकारको 15औं योजनाका साथै आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट तथा कार्यक्रमलाई ध्यानमा राखी आर्थिक वर्ष 76-77 को मौद्रिक नीतिको कार्यदिशा तय गरिएको छ। सरकारी तथा निजी क्षेत्रबाट लगानीमा हुने वृद्धिका कारण समष्टिगत मागमा विस्तार हुने देखिन्छ। समष्टिगत माग पक्षबाट मुद्रास्फीतिमा चाप पर्न नदिन मौद्रिक योगाङ्कहरूलाई वाञ्छित सीमामा राख्ने मौद्रिक नीतिको जोड रहनेछ। आर्थिक क्रियाकलाप विस्तारसँगै आयात बढ्ने प्रवृत्ति कायमै रहने देखिएकोले बाह्य क्षेत्र स्थायित्वमा पर्न सक्ने प्रभावलाई समेत ध्यानमा राखी मौद्रिक नीति व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 76-77 को बजेटले लक्षित गरेको आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउन आन्तरिक उत्पादन वृद्धि, रोजगारी सिर्जना, उद्यमशीलता विकासमा वित्तीय साधनको उपलब्धतालाई प्रोत्साहन गरिनेछ। तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउने, ब्याजदर स्थायित्व कायम गर्नेतर्फ मौद्रिक नीतिले जोड रहनेछ। वित्तीय सेवामा सर्वसाधारणको पहुँच बढाउँदै ब्याङ्किङ क्षेत्रको साधन परिचालन गर्ने क्षमता अभिवृद्धि गर्न ब्याङ्क तथा वित्तीय संस्थाको शुद्धिकरणलाई प्राथमिकता दिइनेछ। आर्थिक तथा मौद्रिक लक्ष्य। मौद्रिक नीतिको प्रमुख लक्ष्यको रूपमा रहेको मूल्य स्थायित्व कायम गर्न उपभोक्ता मुद्रास्फीति 6 प्रतिशतको सीमाभित्र राख्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। बाह्य क्षेत्र स्थायित्वको लागि आर्थिक वर्ष 2076-77 मा कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। नेपाल सरकारको बजेटमा उल्लेखित 8.5 प्रतिशतको हाराहारीमा आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। प्रचलित मूल्यको कुल गार्हस्थ्य उत्पादनलाई मौद्रिक प्रक्षेपणको आधारको रूपमा लिएको सन्दर्भमा विस्तृत मुद्रा प्रवाहको विस्तारलाई 18 प्रतिशतको सीमाभित्र कायम गरिनेछ। यसैगरी आन्तरिक कर्जा विस्तार 24 प्रतिशतमा र निजी क्षेत्रतर्फको कर्जा वृद्धि 21 प्रतिशतमा सीमित गर्ने प्रक्षेपण छ। सञ्चालन लक्ष्य तथा उपकरण।
मौद्रिक नीतिको अङ्कुशको रूपमा रहेको विद्यमान स्थिर विनिमय दर पद्धतिलाई निरन्तरता दिइएको छ। मौद्रिक व्यवस्थापनको प्रमुख उपकरणको रूपमा रहेको खुला बजार कारोबार सञ्चालनको लागि ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कमा राख्नुपर्ने अनिवार्य नगद अनुपात बाहेक अधिक तरलतालाई अनुगमन गर्दै ब्याङ्कहरूको अन्तर्ब्याङ्क कारोबार दरलाई सञ्चालन लक्ष्यको रूपमा लिइनेछ। अल्पकालीन ब्याज दरको उतार चढाव कम गर्ने उद्देश्यका साथ कार्यान्वयनमा ल्याइएको ब्याज दर करिडोरलाई थप प्रभावकारी बनाइनेछ। ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा स्थायी तरलता सुविधा दर 6% र नीतिगत दरको रूपमा रिपो दरलाई 4.5% र तल्लो सीमाको निक्षेप सङ्कलन दरलाई 3% कायम गरिएको छ। यस अन्तर्गतको रिपो सुविधा ओभरनाइट आधारमा तथा निक्षेप सङ्कलन सुविधा एक हप्ताको लागि प्रदान गर्ने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने 4%को अनिवार्य नगद अनुपातलाई यथावत कायम गरिएको छ। वाणिज्य ब्याङ्कहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपात 10%, विकास ब्याङ्कहरूले 8% र वित्त कम्पनीहरूले 7%लाई यथावत राखिएको छ। अन्तिम ऋणदाता सुविधा दरको रूपमा रहेको ब्याङ्क दरलाई 6.5%बाट 6% कायम गरिनेछ। यस ब्याङ्कले प्रदान गर्ने विशेष पुनर्कर्जा दर 1% यथावत कायम गरिएको छ भने साधारण पुनर्कर्जा दरलाई 4%बाट 3% कायम गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले विशेष पुनर्कर्जा उपयोग गर्ने ऋणीबाट बढीमा 3% मात्र ब्याज लिन पाउने व्यवस्थालाई यथावत कायम गरिएको छ भने साधारण पुनर्कर्जा उपयोग गर्ने ऋणीबाट बढीमा 7%सम्म ब्याज पाउने व्यवस्था गरिनेछ। यस ब्याङ्कले साना तथा मझौला उद्यमका लागि असल कर्जाको धितो संरक्षणमा प्रदान गर्दै आएको रु 10 लाखसम्मको पुनर्कर्जाको विद्यमान दरलाई 5%बाट घटाई 3% कायम गरिनेछ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋणीबाट लिन सक्ने विद्यमान ब्याज दरलाई 10%बाट घटाई 7% कायम गरिनेछ। उच्च आर्थिक वृद्धिको प्रवृत्तिलाई सहयोग पुर्याउने, आन्तरिक उत्पादन र विस्तार मार्फत आयात व्यवस्थापन गर्ने र विश्व अर्थतन्त्रमा देखिने थालेको सम्भावित मन्दीको प्रभाव आन्तरिक अर्थतन्त्रमा कम गर्ने उद्देश्यका साथ मौद्रिक सहजीकरण गरिएको हो। कर्जा तथा स्रोत व्यवस्थापन, मूल्य तथा बाह्य क्षेत्र स्थायित्व कायम गर्न आन्तरिक आर्थिक क्रियाकलापहरूलाई प्रोत्साहन गर्ने तथा कर्जा व्यवस्थापनका उपायहरू अवलम्बन गरिनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले विदेशबाट ऋण प्राप्त गर्न सक्ने स्रोतको दायरा विस्तार गर्दै ब्याङ्किङ क्षेत्रको अतिरिक्त पेन्सन फन्ड, हेज फन्ड लगायतका स्रोतबाट समेत ऋण ल्याउन सक्ने व्यवस्था गरिनेछ। यसरी प्राप्त स्रोतको उपयोगका क्षेत्रहरू समेत विस्तार गरिनेछन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिवर्तित विदेशी मुद्रामा ऋण लिन सक्ने विद्यमान व्यवस्था अन्तर्गत ऋणको ब्याज दर 6 महिनाको लाइबर दरमा थप 3% भित्र हुनुपर्ने प्रावधान रहेकोमा यस्तो ब्याज दर लाइबर दरमा थप 4% भित्र हुनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले संस्थागत विदेशी निक्षेपकर्ता तथा गैर आवासीय नेपालीहरूबाट कम्तीमा पनि 2 वर्ष अवधि भएको विदेशी मुद्रा मुद्दती निक्षेप सङ्कलन गर्न सक्ने र यस्तो निक्षेपको 100%सम्म नेपाली मुद्रामा कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वदेशी मुद्रामा निक्षेप सङ्कलन गर्दा एक संस्थाबाट सङ्कलित निक्षेप अर्को निक्षेप आफ्नो कुल स्वदेशी मुद्रा निक्षेपको कम्तीमा 10% कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। साथै कुल स्वदेशी मुद्रा निक्षेपमा संस्थागत निक्षेपको अङ्क 50%सम्म हुन सक्ने विद्यमान व्यवस्थालाई यथावत राखिएको छ। वाणिज्य ब्याङ्कहरूले 2077 असार मसान्तभित्र आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबर अनिवार्य रूपमा ऋणपत्र जारी गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्कहरूले जारी गरेको ऋणपत्रको 100% रकम कर्जा प्रवाहका लागि उपयोग गर्न सक्ने व्यवस्था गरिनेछ। नेपाली नागरिकसँग रहेको सुन ब्याङ्कमा निक्षेपको रूपमा जम्मा गर्न सक्ने विषयमा नीतिगत व्यवस्था गरिनेछ। व्यक्तिगत प्रकृतिका कर्जा, घर कर्जा तथा हायर पर्चेज कर्जा लगायतका किस्ता भुक्तानीमा आधारित गैर व्यावसायिक कर्जा प्रवाह गर्दा ऋण भुक्तानी आम्दानी अनुपात डेब्ट service to gross income ratio DTI को अधिकतम सीमा कायम गरिनेछ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टा छुट्टै वा एकमुष्ट गरी 1 करोड वा सोभन्दा बढी कर्जा प्रवाह गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था रहेकोमा यस्तो सीमा रु 50 लाख कायम गरिएको छ। वाणिज्य ब्याङ्कहरूले कृषिमा न्यूनतम 10% तथा ऊर्जा र पर्यटनमा 15% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्थालाई यथावत कायम गरिएको छ। विकास ब्याङ्क वित्त कम्पनीले प्राथमिकता प्राप्त क्षेत्रमा आफ्नो कुल कर्जाको न्यूनतम 15% र 10% कर्जा प्रवाह गर्नुपर्ने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। पूर्वाधार विकास ब्याङ्कले परियोजना छनौट गर्दा गर्नुपर्ने लगानीको न्यूनतम सीमा रु 30 करोड कायम गरिनेछ। तोकिएका प्राथमिकता प्राप्त क्षेत्रहरूमा सहुलियतपूर्ण कर्जा उपलब्ध होस् भन्ने उद्देश्यले यस ब्याङ्कले स्थापना गरेको पुनर्कर्जा कोषको सञ्चालन कार्यविधि जारी गरिनेछ। यस ब्याङ्कले प्रदान गर्ने पुनर्कर्जा सुविधाको उपयोगमा प्रादेशिक सन्तुलन कायम गर्न यस ब्याङ्कका प्रदेश स्थित कार्यालयहरूले पुनर्कर्जाको निवेदन सङ्कलन गरी आवश्यक समन्वय र सिफारिस गर्ने व्यवस्था मिलाइनेछ। साथै पुनर्कर्जा सुविधा प्राप्त गर्ने ऋणीको नामावली सार्वजनिक गर्ने व्यवस्था गरिनेछ। औद्योगिक व्यवसाय ऐन 2073 मा उल्लेख भएका अति अविकसित र अविकसित क्षेत्रका तोकिएका उत्पादनमूलक उद्योगको लागि साधारण पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। सहुलियतपूर्ण कर्जा प्रदान गरिने ब्याज अनुदान सम्बन्धी कार्यविधि 2075 बमोजिम प्रवाह गर्ने कर्जालाई प्रभावकारी बनाइनेछ। साथै यस्तो कर्जालाई कर्जा स्रोत परिचालन अनुपात गणना गर्दा छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीबाट सहुलियतपूर्ण कर्जाको ब्याज असुल उपर गर्दा ऋणीले पाउने ब्याज अनुदान घटाएर मात्र असुल उपर गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 5% विपन्न वर्गमा लगानी गर्नुपर्ने व्यवस्थालाई यथावत राखिएको छ। अन्तर्ब्याङ्क सापट्टि रकमलाई कर्जा स्रोत परिचालन अनुपात गणना गर्ने प्रयोजनमा समावेश गर्ने व्यवस्थालाई पुनरावलोकन गरिनेछ। वित्तीय क्षेत्र विकास रणनीतिले कर्जा निक्षेपको ब्याजदर बीचको अन्तर आर्थिक वर्ष 2077-78 सम्म 4.4% भन्दा कम भएको हुनुपर्ने व्यवस्था गरेको सन्दर्भमा वाणिज्य ब्याङ्कहरूले कर्जा निक्षेपको भारित औसत ब्याजदर अन्तर 2077 असार मसान्तसम्म 4.4%मा ल्याइसक्नुपर्ने व्यवस्था गरिनेछ। रु 15 लाखसम्मको कृषि उद्यम तथा व्यवसाय प्रवर्धन कर्जा प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्न पाउने, कुनै प्रकारको सेवा शुल्क लिन नपाउने, समय अभावै कर्जा भुक्तानी गरेमा अग्रिम भुक्तानी शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। साथै ब्याङ्क तथा वित्तीय संस्थाका प्रत्येक शाखाले यस प्रकारको कर्जा निवेदन प्राप्त भएको 7 दिनभित्र स्वीकृति गर्नुपर्ने, स्वीकृति हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत सम्बन्धित ग्राहकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिनेछ। अब म आर्थिक वर्ष 76-77 को वित्तीय क्षेत्र कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक वर्ष 76-77 को वित्तीय क्षेत्र कार्यक्रम मुलुकले अवलम्बन गरेको दीर्घकालीन विकासका लक्ष्यहरूसँग सामञ्जस्यता कायम गर्ने गरी वित्तीय क्षेत्र विकास रणनीति तथा नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक योजना बमोजिम वित्तीय क्षेत्र व्यवस्थापन गरिनेछ। वित्तीय सुशासन सम्वर्धनलाई जोड दिँदै भुक्तानी प्रणालीको आधुनिकीकरण मार्फत वित्तीय पहुँच अभिवृद्धि गर्ने वित्तीय क्षेत्र कार्यक्रमको उद्देश्य हुनेछ। वित्तीय क्षेत्र सुदृढीकरण। वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्था अनुसार उपलब्ध हुने सहुलियतका अतिरिक्त देहाय बमोजिम सब सहुलियत प्रदान गर्ने व्यवस्था गरिनेछ। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख, कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ।
सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। चुक्ता पुँजीको 25% बराबर ऋणपत्र जारी गरिसक्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ र एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा निश्चित प्रतिशतभन्दा बढी सेयर स्वामित्व हुने सेयर धनीहरू भएका ब्याङ्क तथा वित्तीय संस्थालाई गाभ्ने, गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जमा लैजाने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। प्रणालीगत रूपमा महत्त्वपूर्ण ब्याङ्क, सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कको नियमन तथा सुपरिवेक्षणको लागि छुट्टै व्यवस्था गरिनेछ। वित्तीय क्षेत्र विकास रणनीतिमा उल्लेखीय भए बमोजिम लिजिङ सम्बन्धी कानुन तर्जुमा प्रक्रिया अगाडि बढाइनेछ। वित्तीय क्षेत्रका ग्राहकहरूको हित संरक्षणको लागि वित्तीय ग्राहक संरक्षण सम्बन्धी कार्यविधि तयार गरी निक्षेपकर्ता ऋणीको गुनासो व्यवस्थापन गर्दै वित्तीय क्षेत्रप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न यस ब्याङ्कमा वित्तीय ग्राहक संरक्षण इकाइ स्थापना गरिनेछ। स्थानीय तहका सबै 6743 वडासम्म नै वित्तीय सेवाको पहुँच पुर्याउन ब्याङ्क शाखा नभएका वडाहरूमा शाखा रहित ब्याङ्क खोल्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी अडियो नोटिस बोर्डबाट समेत निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूका वेबसाइट मार्फत सार्वजनिक हुने सामग्रीहरू नेपाली भाषामा समेत राख्नुपर्ने व्यवस्था गरिनेछ। सम्पत्ति शुद्धिकरण एवं आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रणका लागि गोएमएल सिस्टमको प्रभावकारिता अभिवृद्धि गर्न विकास ब्याङ्क, वित्त कम्पनीहरूले समेत कोर ब्याङ्किङ सफ्टवेयरबाट सोझै गोएमएल सफ्टवेयरमा विवरणहरू अपलोड गर्नुपर्ने व्यवस्था गरिनेछ। कर्जा सूचनाको गुणस्तर सुधारको लागि ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रमा उपलब्ध गराउनु पर्ने कर्जा सम्बन्धी विवरणको नियमित अनुगमन गर्ने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीले समेत लघुवित्त सम्बन्धी कारोबार गरेको भए त्यस्तो कारोबारको छुट्टै सूचना कर्जा सूचना केन्द्रलाई दिनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारीहरूको दक्षता अभिवृद्धिको लागि तोकिएको खर्च रकम सोही प्रयोजनको लागि खर्च गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै कर्मचारीहरूलाई अनिवार्य रूपमा प्रमाणीकृत पाठ्यक्रममा आधारित अभिमुखीकरण सम्बन्धी प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरिनेछ। नियमन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा स्रोत अनुपातको अनुगमनलाई प्रभावकारी बनाउँदै तोकिएको अनुपात उल्लङ्घन गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई कारवाही गर्ने व्यवस्था गरिनेछ। समष्टिगत विवेकशील नियमनको रूपमा काउन्टर साइक्लिकल बफर सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिनेछ। साथै लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो सम्बन्धी मापदण्ड जारी गरिनेछ। नेपालका ब्याङ्क वित्तीय संस्थाको विदेशमा शाखा खोल्ने नीतिगत व्यवस्था गरिनेछ। साथै वैदेशिक ब्याङ्कको नेपालमा प्रतिनिधि शाखा कार्यालय स्थापना गर्ने नीतिगत व्यवस्थामा पुनरावलोकन गरिनेछ। विकास ब्याङ्क तथा वित्त कम्पनीहरूमा बासल टू पूर्ण रूपमा लागू गरिनेछ। साथै यस्ता संस्थाहरूको स्ट्रेस टेस्टिङ गर्ने व्यवस्था समेत मिलाइनेछ। वाणिज्य ब्याङ्कहरूले प्रत्येक आर्थिक वर्षका लागि निक्षेप दायित्व तथा कर्जा सापट सहितको वार्षिक कार्ययोजना सञ्चालक समितिबाट स्वीकृति गराई यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था रहेकोमा यस्तो कार्ययोजनाको सञ्चालक समितिले त्रैमासिक रूपमा समीक्षा गरी यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। पूर्वाधार विकास ब्याङ्कले समेत आफ्नो वार्षिक कार्ययोजना प्रत्येक आर्थिक वर्षको साउन मसान्तभित्र यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमको न्यूनतम 10% प्रत्येक प्रदेशमा खर्च गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै यस कोषबाट हुने खर्चलाई थप व्यवस्थित र पारदर्शी बनाइनेछ।
ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाहका क्रममा ऋणी स्वयंले छनौट गरेको बीमा कम्पनीबाट मात्र कर्जाको सुरक्षण स्वरूप राखिएको सम्पत्तिको बीमा गराउनु पर्ने र कर्जासँग प्रत्यक्ष रूपले सम्बन्धित बीमा पोलिसी बाहेक अन्य कुनै पनि प्रकारको बीमा पोलिसी बिक्री गर्न नपाउने व्यवस्था गरिनेछ। लघुवित्त सम्बन्धी नियमन। लघुवित्त वित्तीय संस्थाहरूले महानगरपालिका, उपमहानगरपालिका र जिल्ला सदरमुकाम बाहेक नगरपालिका, गाउँपालिका क्षेत्रमा एक शाखा स्थापना गरे पश्चात मात्र उपमहानगरपालिका वा जिल्ला सदरमुकाममा एक शाखा स्थापना गर्न सकिने व्यवस्था मिलाइनेछ। लघुवित्त वित्तीय संस्थाहरूले अनिवार्य रूपमा 1/3 कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। लघुवित्त वित्तीय संस्थालाई स्ट्रेस टेस्टिङ सम्बन्धी मार्गदर्शन जारी गरिनेछ। एक आपसमा गाभ्ने गाभिने प्राप्ति हुने लघुवित्त वित्तीय संस्थालाई देहाय बमोजिमका थप सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइनेछ। क. एकल ग्राहक कर्जा सीमा नाघेको ऋणीलाई कर्जालाई सीमाभित्र ल्याउन समय थप गर्ने। ख. तोकिएको पुँजी कोष अनुपात पुर्याउनु पर्ने समय थप गर्ने। ग. सञ्चालक समितिका सदस्य र प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू नहुने। घ. स्वीकारयोग्य धितो लिई समूहमा आबद्ध भएका तथा नभएका गाउँपालिका क्षेत्रमा बसोबास गर्ने व्यक्तिलाई लघुवित्त वित्तीय संस्थाबाट लघु उद्यम सञ्चालन गर्न प्रदान गरिने कर्जाको सीमा रु 10 लाखबाट 15 लाख पुर्याउने र आफ्ना कर्मचारीहरूको तलब भत्ता तथा सुविधालाई निक्षेपको रूपमा स्वीकार गरी स्रोत परिचालन गर्न सक्ने। एक भन्दा बढी लघु वित्तीय संस्थामा निश्चित प्रतिशतभन्दा बढी सेयर स्वामित्व हुने सेयरधनीहरू भएको संस्थालाई गाभ्ने गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जमा लैजाने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। भुक्तानी प्रणाली सुदृढीकरण। डिजिटलाइजेसन र फिनटेकको उपयोग बढाई विद्युतीय माध्यमबाट गरिने भुक्तानीलाई अभिवृद्धि गर्दै नगद कारोबारलाई क्रमशः घटाउँदै लैजाने नीतिगत नीति अवलम्बन गरिनेछ। भुक्तानी प्रणालीको आधुनिकीकरणलाई पूर्वाधारहरूको विकास गर्दै सबै आर्थिक कारोबार विद्युतीय माध्यमबाट गर्न प्रोत्साहन गरिनेछ। चालु आर्थिक वर्षभित्र वास्तविक समयको भुक्तानी प्रणाली RTGS सञ्चालनमा ल्याइनेछ। राष्ट्रिय भुक्तानी द्वार स्विचको विकास मार्फत विद्युतीय भुक्तानी कारोबारको अन्तराबद्धता सुनिश्चित गरी भुक्तानी कारोबारको राफसाफ स्वदेशमै हुने व्यवस्था गरिनेछ। मोबाइल र इन्टरनेट मार्फत भुक्तानी सेवा विस्तार गरी दुर्गम स्थानहरूमा वित्तीय पहुँच पुर्याउन भुक्तानी सेवा प्रदायक संस्थालाई प्रोत्साहन गरिनेछ। पोइन्ट अफ सेल POS machine मार्फत कारोबार गर्दा ग्राहकसँग अतिरिक्त शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। कार्ड मार्फत नेपाली मुद्रामा गरिने भुक्तानी तथा फसेट कारोबारलाई वृद्धि गर्ने उद्देश्यले को ब्रान्ड कार्ड र नेसनल कार्ड निष्कासन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। र भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाले विद्युतीय माध्यमबाट हुने कारोबारको अनलाइन रिपोर्टिङ गर्ने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा नगद जम्मा गर्न क्यास डिपोजिट मेसिन राख्नुपर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको बजेटमा उल्लेख भए अनुसार वस्तु तथा सेवाको मूल्य कार्ड वा विद्युतीय माध्यमबाट भुक्तानी गर्दा बिजकमा उल्लेखित मूल्य अभिवृद्धि करको 10% रकम भुक्तानीकर्ताको ब्याङ्क खातामा सोझै जम्मा हुने व्यवस्थालाई समन्वय गरिनेछ। विदेशी विनिमय व्यवस्थापन। हेजिङ सम्बन्धी नियमावली 2075 को प्रभावकारी कार्यान्वयनको लागि हेजिङ सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। सफ्टवेयर खरिद वा मर्मत गरी भुक्तानी पठाउने रकमको सटै अनुमति प्रदान गर्दा सम्बन्धित नियमन निकायको सिफारिस आवश्यक हुने व्यवस्था गरिनेछ। सामाजिक सञ्जाल तथा अनलाइन मार्फत हुने विज्ञापन बापत विदेशी मुद्रामा हुने भुक्तानी तथा प्राप्तिको व्यवस्थापन गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विप्रेषण आप्रवाहलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न तथा औपचारिक माध्यमको प्रयोगलाई बढावा दिन वैदेशिक रोजगार बचत पत्र तथा नागरिक बचत पत्रको बिक्री वर्षैभरि खुला गर्न आवश्यक समन्वय गरिनेछ। वैदेशिक लगानी आप्रवाहलाई थप प्रोत्साहन गर्न एकल बिन्दु सेवा केन्द्रमा रहेको यस ब्याङ्कको विदेशी विनिमय इकाइलाई प्रभावकारी बनाउँदै विदेशी लगानी भित्र्याउने र फिर्ता लैजाने प्रक्रियालाई सरलीकरण गरिनेछ। वैदेशिक लगानी भित्र्याउन यस ब्याङ्कको स्वीकृतिको लागि प्राप्त भएका निवेदन यथाशीघ्र आवश्यक निर्णय गरिसक्ने व्यवस्था मिलाइनेछ। वैदेशिक मुद्रा कारोबार गर्ने इजाजत पत्र प्राप्त संस्थाहरूको अनुगमन तथा निरीक्षण कार्यका लागि विशेष व्यवस्था गरिनेछ। अध्ययन, सामूहिक भ्रमण लगायतका हुने विदेशी विनिमय खर्चलाई नियमन गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ। नेपाल भ्रमण 2020लाई मध्यनजर गर्दै प्रमुख पर्यटकीय स्थलहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टै काउन्टर खोली विदेशी मुद्रा सट्टै सुविधा प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ। विदेशी विनिमय कारोबारलाई प्रभावकारी ढङ्गले अनुगमन गरी औपचारिक माध्यम बाहिर हुने विप्रेषण लगायतका कारोबारलाई ब्याङ्किङ प्रणालीको दायरामा ल्याउने व्यवस्था गरिनेछ। अन्त्यमा मुलुक उत्साहजनक ढङ्गले आर्थिक वृद्धिको बाटोमा अगाडि बढेको छ। आन्तरिक आर्थिक क्रियाकलाप विस्तार भएसँगै नेपालको उदयमान छिमेकी अर्थतन्त्रको विकासको लाभ लिने अवसर समेत प्राप्त गरेको छ। उच्च आर्थिक वृद्धिको प्रवृत्तिलाई सहयोग पुर्याउँदै समष्टिगत आर्थिक स्थायित्व कायम गर्नुपर्ने चुनौती भने यथावतै छ। मुद्रास्फीतिमा देखिन थालेको दबाव र शोधान्तर घाटामा रहेको कारण वित्तीय क्षेत्रको सबलीकरण मार्फत कर्जाको विवेकशील उपयोगलाई थप प्रोत्साहित गर्नुपर्ने अवस्था छ। नेपाल सरकारको 15औँ योजना तथा आर्थिक वर्ष 76-77 को बजेट तथा कार्यक्रमसँग सामञ्जस्यता कायम गरी जारी गरिएको प्रस्तुत मौद्रिक नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक वित्तीय स्थायित्व हासिल गर्न, वित्तीय पहुँच अभिवृद्धि गर्न, वित्तीय सेवा प्रवाहमा प्रादेशिक सन्तुलन कायम गर्न, लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। प्रस्तुत मौद्रिक नीति तर्जुमाको क्रममा सहयोग पुर्याउने नेपाल सरकारका विभिन्न निकाय, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विभिन्न व्यावसायिक सङ्घ संस्था, विद्वान वर्ग, सञ्चार माध्यम लगायत सबै नेपाल राष्ट्र ब्याङ्कले हार्दिक धन्यवाद ज्ञापन गर्दछ र मौद्रिक नीतिमा व्यवस्था भए नीति र कार्यक्रमहरू कार्यान्वयनमा सदाझैँ सबैको सहयोग प्राप्त हुने ब्याङ्कले विश्वास गरेको छ। धन्यवाद।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।